Hello, friend.
श्रीमान् श्रीमतीको कहानी अब सुन्नुहोस्।
एक समयको कुरा हो। एक गाउँमा श्रीमान श्रीमती बस्ने गर्थे। उनीहरू एकदमै मिलनसार, मेहनती र परस्पर माया गर्ने जोडी थिए। श्रीमान खेतमा काम गर्न जान्थे भने श्रीमती घरको कामकाज र खेतीपातीमा श्रीमानलाई सघाउँथिन्। उनीहरू सधैँ आपसमा खुसीसाथ जीवन बिताउँथे। तर एक दिन श्रीमतीलाई ठूलो सपना देखायो। सपनामा उनलाई भनियो, तिमीलाई धन प्राप्ति हुने समय आएको छ, तर त्यो धनले तिमीहरूलाई एक परीक्षा पनि दिनेछ। यदि तिमीहरूले आपसी प्रेम र विश्वासलाई कायम राख्न सक्यौ भने मात्र त्यो धन तिमीहरूको हुनेछ। श्रीमतीले त्यो सपना श्रीमानलाई सुनाइन्। श्रीमानले भने, हामीलाई धनको लोभ छैन, तर हामी हाम्रो मेहनतमा विश्वास गर्छौँ। जस्तो भए पनि हामी आफ्नो माया र विश्वास कहिल्यै टुट्न दिन्नौँ। अर्को दिन उनीहरूको घरमा एक रहस्यमयी बक्स फेला पर्यो। बक्स खोलेपछि त्यसमा धेरै सुन र चाँदीका गहनाहरू भेटिए। उनीहरू दङ्ग परे। तर त्यस बक्ससँगै एउटा पत्र पनि थियो, जसमा लेखिएको थियो, यो सम्पत्ति तिमीहरूको हो, तर यसको सुरुवातको 3 दिनभित्र यदि तिमीहरूले झगडा गर्यौ भने सबै सम्पत्ति हराउनेछ। श्रीमान र श्रीमतीले सोचे, केही दिन मात्रै हो, हामी त यसलाई सजिलै पार गर्न सक्छौँ। तर जति दिन बित्दै गयो, उनीहरूलाई साना साना कुरामा झगडा सुरु हुन थाल्यो। कहिले श्रीमानले केही नबुझी आलोचना गर्थे त कहिले श्रीमतीले नराम्रो बोल्थिन्। तेस्रो दिनको अन्तिम घडीमा उनीहरूले महसुस गरे कि उनीहरू एकअर्कालाई गुमाउँदैछन् र त्यही बेला उनीहरूले आफ्नो गल्ती बुझेर आपसमा माफी मागे। 3 दिन पुरा भएपछि बक्स अझै त्यही थियो। उनीहरूको प्रेम र विश्वासको परीक्षा पास भएको थियो। त्यसपछि उनीहरूले त्यो सम्पत्ति गुमाउनु परेन, तर सँगसँगै उनीहरूले सिके कि संसारको सबैभन्दा ठूलो सम्पत्ति प्रेम र विश्वास हो। त्यसपछि उनीहरू अझै बढी खुसी र समृद्ध भए र गाउँमा उनीहरूको प्रेमको कथा सधैँ सम्झना गरिन्थ्यो।
Thank you.